नमस्कार। अब आज इलेक्सनको रिजल्ट हुने दिन हो। इलेक्सन जस्तो प्रकारले शान्ति माहौलमा बितेर गयो, छुटपुट इन्सिडेन्ट भयो, कालिम्पोङमा एउटा इन्सिडेन्ट भयो जुन नहुनु पर्ने थियो।
सबैजनाले ध्यान दिएर सुन्नुहोला।
त्यस्तो इन्सिडेन्ट्सको बीजेपी पार्टीले घोर विरोध गर्छ अनि त्यस्तो इन्सिडेन्टकारीहरूलाई हामी बीजेपी पार्टीबाट सपोर्ट पनि गर्नेवाला छैनौँ, किन बीजेपी पार्टीको त्यो संस्कार होइन।
अहिले ग्राम पञ्चायतको मतगणना सुरु हुन लागेको छ। त्यसर्थ काउन्टिङ हलमा केवल ग्राम पञ्चायतका उम्मेदवारहरूलाई मात्रै बस्न अनुमति दिइनेछ।
र अब आज इलेक्सन छ, हो जीत हार हुन्छ।
पञ्चायत समितिका जतिजना पनि आउने हुनुहुन्छ, तपाईँहरू पञ्चहरूमा पनि गइसकेको छ।
धेरै वर्ष बाद पञ्चायती व्यवस्था फर्केर आएको छ, एउटा पहाडमा राम्रो कल्चर, राम्रो इन्भाइरोमेन्ट फर्केर आएको छ। र सबैलाई म रिक्वेस्ट गर्छु, रिजल्टको पछि जसले पनि जित्छ या जसले पनि हार्छ, एउटा शान्ति माहौल क्रिएट गरेर गाउँमा जुन पहिलाको इन्भाइरोमेन्ट त्यो इन्भाइरोमेन्टमा बस्दिने, कहीँ पनि झैझगडा नगर्ने।
तपाईँहरू अब तपाईँहरूको प्रतीक्षा चाहन्छु। तपाईँहरूलाई यो हलमा राखिएको बेन्चेसमा बसिदिन अनुरोध गरिन्छ। तपाईँहरू बसेको ग्राउन्डमा भएको चौकीहरूमा गएर बसिदिने।
अनि जित्ने क्यान्डिडेटहरूले पनि जितेको खुसीमा गएर गाउँमा कसैलाई नदुखाइदिने हो।
यो मतगणना हलमा केवल ग्राम पञ्चायतका उम्मेदवारहरू मात्रै बस्न दिइनेछ।
जितको अब खुसियाली मनाउन अवश्य पाउँछ, तर आफूले खुसियाली मनाउँदा अरूलाई नदुखाउने।
पञ्चायत समितिको ईडीको सेकेन्ड राम्रो काउन्टिङबाट तपाईँहरूलाई ईडीको लगाइनेछ।
र सबै पार्टी कर्मीहरूलाई म रिक्वेस्ट गर्छु, एउटा वातावरण जुन हाम्रो एउटा पहाडमा बनिएको छ त्यो वातावरणलाई हामी अगाडि लानुपर्छ।
त्यसर्थ जतिजना पनि पञ्चायत समितिका काउन्टिङ एजेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई
र मेरो पार्टीको क्याडरहरूलाई चाहिँ म अझै रिक्वेस्ट गर्छु कि तपाईँहरूले जुन हाम्रो सोच र विचारलाई लिएर हामी यहाँसम्म आइपुगेको छौँ, यो विचारलाई अझै अगाडि जानुपर्छ।
पर ग्राउन्डमा राखिएको चौकीहरूमा गएर बसिदिने अनुरोध गरिन्छ। अब मतगणना हलमा केवल फर्स्ट राउन्डमा गर्ने जतिजना पनि ग्राम पञ्चायतका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई भोट अनुमति दिइनेछ।
हाम्रो जितेपछि पनि हो खुसियाली मनाऊ, तर अर्कोलाई दुख्नु हुँदैन। र कुनै गाउँमा पनि, कुनै घरमा पनि, कुनै ठाउँमा पनि हाम्रो क्याडरहरूले, हाम्रो कर्मीहरूले कहीँ पनि झमेला गरेर केही त्यस्तो उटपटाङ काम गरेको हामीले थाहा भयो भने पार्टीले डिसिप्लिन एक्सन लिनेछ।
त्यसर्थ जतिजना पनि उम्मेदवारहरू पर्नुभएको छ, तपाईँहरू त्यहाँनिर आफ्ना निर्धारित मतगणना हलमा बसिदिन अनुरोध गरिन्छ।
र पार्टीको एउटा हाम्रो नीति छ, जो हाम्रो नयाँ सोच नयाँ विचार लिएर सबै अगाडि बढ्छौँ।
पञ्चायत समितिका काउन्टिङ एजेन्टहरूले अब परीक्षा बढेछ।
र यो नीतिलाई सबै हाम्रो क्याडरहरूले अमल गर्नुपर्छ र यो नीति अनुसार नै हामी अगाडि जानुपर्छ।
तपाईँहरूलाई फेरि दोस्रो राउन्डमा फेरि भोट काउन्टिङको फेरि तपाईँहरूलाई बोलाउँछ।
हो, जितेपछि जितलाई राम्रो काम गर्नुपर्छ भनेर अगाडि मान्छेले भोट दिएको हुन्छ।
अहिलेलाई केवल ग्राम पञ्चायत फर्स्ट राउन्डका ग्राम पञ्चायतका उम्मेदवारहरूलाई काउन्टिङ हलमा बस्न अनुमति दिइनेछ।
त्यो जित्दाखेरि खुसी भएर आत्तिएर कसैलाई बिजाउने काम चाहिँ गर्नु हुँदैन, गाउँघरलाई दुखाउने काम चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, त्यो सबैलाई म अपील गर्छु, रिक्वेस्ट गर्छु हाम्रो कर्मीहरूलाई, क्याडरहरूलाई, सबैलाई तपाईँहरूले गाउँको शान्ति चाहिँ एकदमै भङ्ग नगरिदिनुहोस्, कसैलाई पनि नदुखोस्। तपाईँको खुसीले गर्दा कसैलाई पनि पल्लो घरलाई पनि नदुखोस्। भोटमा हो जित हार हुन्छ, र जित्दाखेरि पनि तपाईँले हिजोको सबै दुश्मनी मेटेर अझै राम्रो काम गर्ने तपाईँहरूलाई प्रेरणा पाओस्। र बीजेपी पार्टीको एउटा डिसिप्लिन छ र हाम्रो सोच र हाम्रो विचार भनेको पहाडमा शान्ति र समृद्धि ल्याउनु हो। यो सबै हाम्रो कार्यकर्तालाई रिक्वेस्ट गर्छु। यहाँबाट म अपील पनि गर्छु, पहाडमा जुन शान्ति इस्टाब्लिस छ यो शान्ति अझै अगाडि लानु छ। यो व्यवस्था फर्काएको छौँ हामीले र यो व्यवस्था अझै व्यवस्थित भएर जाओस् र काहीँ पनि झैझगडा नहोस् र काहीँ पनि हाम्रो पार्टी कर्मीहरूले काहीँ पनि त्यस्तो खालको उटपटाङ काम गरेर झैझगडा गर्छ भने पार्टीबाट डिसिप्लिन एक्सन लिएको हुन्छ। र सबैलाई जित्नेहरूलाई शुभकामना अनि हार्नेहरूलाई पनि शुभकामना, सबै मिलेर पहाड बनाउनुपर्छ भन्ने म आशावादी र सबैलाई शुभकामना राख्छु। धन्यवाद।